बजारको भीडभाडमा हामी हतार हतार सामान किन्छौं। सामान राम्ररी जाँच्ने फुर्सद विरलै हुन्छ। अनलाइनबाट हेर्दा टल्किने मोबाइल अर्डर गर्यो, घरमा आइपुग्दा नक्कली र कामै नलाग्ने डब्बा निस्किन्छ। यस्तो पर्दा धेरैजसो हामी सोच्छौं, मेरो त भाग्य नै खराब वा सस्तो खोज्दा यस्तै त हो नि। पसलेलाई पैसा बुझाइसकेपछि अब मेरो केही लाग्दैन भन्ने भ्रम धेरैलाई छ। ठगिनु कुनै भाग्यको थिम कुरा होइन, यो त आफ्नो कानुनी हतियार नचलाउनुको नतिजा मात्र हो। पसलको नियम जेसुकै होस्, हरेक ग्राहकलाई सुरक्षित गर्ने जिम्मा देशको मूल कानूनले लिएको छ। हाम्रो संविधानको धारा 44ले हरेक उपभोक्तालाई गुणस्तरीय सामान र सेवा पाउने मौलिक हक दिएको छ। यसले गुणस्तरीय सामान पाउने र कमसल सामानले नोक्सान गरेमा क्षतिपूर्ति माग्न पाउने अधिकार सुनिश्चित गर्छ। बजारमा हुने कालोबजारी, कृत्रिम अभाव र सिन्डिकेट तोड्ने दायित्व सिधै राज्यको हो। राज्य तपाईंलाई सुरक्षा दिन कानूनी रूपमा बाँधिएकाले हरेक कारोबारमा उपभोक्ता नै निर्णायक शक्ति हुन्छन्। संविधानको यो हकलाई व्यवहारमा ल्याउन उपभोक्ता संरक्षण ऐन 2075 लागू गरिएको छ। यसले सामान लुकाउने, झुटो विज्ञापन गर्ने र गलत लेबल टाँस्ने कामलाई कडा रूपमा रोक्छ। यो एनिमेसनमा देखिए जस्तै गलत लेबल राख्ने वा ठगी गर्नेलाई भारी जरिवाना र 3 महिनादेखि 1 वर्षसम्मको जेल सजाय हुने व्यवस्था छ। तोकिएको अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी भन्दा बढी पैसा असुल्ने सानो गल्तीले पनि यही कडा सजाय निम्त्याउँछ। पसलेले चलाखी भन्ठान्ने यस्ता व्यवहार कानूनको नजरमा सजाययोग्य अपराध हुन्। अब दैनिक जीवनमा यस्ता ठगी कसरी चिन्ने, त्यता लागौं। म्याद गुज्रिएका औषधि, पानी मिसाइएको दूध र बिलमा लुकाइएका अतिरिक्त शुल्कहरू स्पष्ट कानूनी उल्लङ्घन हुन्। त्यस्तै पढाइ नै नभई शुल्क लिने स्कुल वा बारम्बार लाइन काटिने तर पुरै पैसा लिने इन्टरनेट सेवा पनि यसैभित्र पर्छन्। पसलमा टाँसिएको बिकेको सामान फिर्ता हुने छैन भन्ने नियमले देशको उपभोक्ता कानूनलाई काट्न सक्दैन। यी दैनिक हेरानीहरू राष्ट्रिय उपभोक्ता कानूनका प्रमाणित र गम्भीर उल्लङ्घन हुन्, तर प्रमाण बिना कानूनले काम गर्दैन। त्यसैले तपाईं आफैले प्रमाण जुटाउनुपर्छ। सक्कली बिल, सामानको फोटो, ब्याच नम्बर र विक्रेतासँगको च्याट वा मेसेजको स्क्रिनसट सुरक्षित राख्नुहोस्। प्रमाण बिना सामाजिक सञ्जालमा कराउँदा उल्टै मानहानिको मुद्दा लाग्ने जोखिम हुन्छ। भावनामा बगेर कराउनुभन्दा तथ्य र प्रमाणहरूको बलियो फाइल तयार गर्नु धेरै प्रभावकारी हुन्छ। ठग व्यापारी विरुद्ध सरकारी संयन्त्र चलाउने एकमात्र कडी यही तथ्यपरक प्रमाण हो। प्रमाण जुटेपछि पहिलो कदम भनेको स्थानीय तहको उपभोक्ता शाखा वा उपभोक्ता मञ्चमा उजुरी दिनु हो। यो फ्लोचार्टमा देखिए जस्तै तपाईंको उजुरी स्थानीय तहबाट वाणिज्य विभाग हुँदै उपभोक्ता अदालतसम्म पुग्न सक्छ। सरकारले उपभोक्ता अदालतहरूको तयारी गर्दैछ, जसले यस्ता मुद्दाहरूलाई छिटो टुङ्ग्याएर ग्राहकलाई न्याय दिलाउनेछ। यो कानूनी प्रक्रियाले तपाईंलाई भएको नोक्सानीको पूर्ण आर्थिक क्षतिपूर्ति विक्रेताबाटै असुल गराउँछ। यो कानूनी बाटो सामान्य नागरिकले सजिलै प्रयोग गर्न सक्ने गरी बनाइएको छ। यसमा कुनै ठूलो वकिलको आवश्यकता पर्दैन। सूचनाको हक प्रयोग गरेर सरकारी निकायले गरेको बजार अनुगमन र एक्सनको रिपोर्ट तपाईंले सिधै माग्न पाउनुहुन्छ। आफूले जुटाएको तथ्य र प्रमाणको आधारमा मात्र मिडिया वा सामाजिक सञ्जाल मार्फत दबाव सिर्जना गर्नुहोस्। पैसा तिरेपछि सही गुणस्तर पाउनु तपाईंको कानूनी अधिकार हो। एकपटक सोच्नुहोस् त, के पछिल्लो समय अनलाइन सपिङ गर्दा, फार्मेसीमा वा बिल तिर्दा तपाईंलाई ठगिएको महसुस भएको छ? भाग्यमै यस्तै लेखेको रहेछ भन्दै चुप बस्न छाड्नुहोस्। यदि तपाईंले ठगिएको महसुस गर्नुभएको छ भने कमेन्टमा हो लेख्नुहोस्।